यो त ठुलो अपर्च्युनिटी हो, किनभने अब यो विगत जस्तै हामीले खेले हाम्रो पालामा एसियन च्याम्पियनसिप मात्रै खेल्थ्यो, अहिले चाहिँ पछि साफले गर्दाखेरि त्यो एसियनमा चाहिँ जान सकिएन। अहिले यो चाहिँ फर्स्ट अहिले गर्छ, यो चाहिँ बिग अपर्च्युनिटी। चुनौती त टफै छ र पनि अब उनीहरूको न्यू एक्सपिरियन्स पनि हो, आफूभन्दा हाई ऱ्याङ्किङसँग खेल्न पाउँदाखेरि यो नयाँ चाहिँ एक्सपिरियन्स पनि हो।
टिमको तयारी अब अहिले एकदम राम्रो भइरहेछ। अब लगभग ट्रेनिङ गरेको हामीले एक हप्ता जति भयो। सुरुमा चाहिँ अलिक गाह्रो नै भइरहेको थियो, किनभने यो कोभिडले गरेर हामी त्यो लिग खेलेकोदेखिबाट कोही पनि ट्रेनिङमा थिएन अहिलेसम्मलाई। एकैचोटि यहीँ नेसनल टिमकै ट्रेनिङमा आएर ट्रेनिङ गरेको, त्यही भएर थोरै गाह्रो चाहिँ भइरहेको थियो, तर अहिले चाहिँ रिकभर भइसक्यो। तयारी एकदम राम्रो हुँदैछ। अब विपक्षी टोलीलाई त अब हामीले कहिले पनि सानो सम्झिने कुरै आएन होइन। हामीले अब हाम्रो अपोनेन्ट जहिले पनि हामी के भन्छ भने हाम्रो अपोनेन्टलाई हामीले जहिले पनि एकदमै राम्रै सम्झेर खेल्नुपर्छ। अब हामीले हामीभन्दा सानो भनेर हेपेर खेल्ने पनि कुरा आएन। एक त अब ऱ्याङ्किङ वाइज हामीभन्दा माथि नै छ, तर त्यो भनेर फेरि हामी होपलेस भएर आत्तिएर खेल्ने कुरा पनि छैन। हामीले आफ्नो म्याच खेल्ने हो, आफ्नो गेम देखाउने हो, त्यही हो। राम्रो छ, हामीले पनि आफ्नो गेम राम्ररी खेल्न सक्यो भने चाहिँ हामी हार्छै भन्ने चाहिँ छैन।
टिमलाई अब सबभन्दा स्ट्रङै सावित्रा भण्डारी जस्तो लाग्थ्यो होइन। अब ऊ नभएपछि त अब अलिकति भने नि पहिलाभन्दा अलिकति केही लुज जस्तो लागिरहेछ। डिफेन्समा त प्रायः सबै नै छ, तर त्यसमा पनि मनमाया लिम्बू पनि छैन नि त योपालि, तर उसलाई कभर गर्ने अर्को प्लेयर पनि आइरहेछ अहिले।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।